मन्तव्यको क्रममा सचेत नेपाली पार्टीका संयोजक पुण्य प्रसाद प्रसाईजीलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित विभिन्न पार्टीका लिडरहरू, पत्रकार मित्रहरू र उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, पहिलो त अब हामीलाई साँच्चै भन्ने हो भने यो अलायन्ससँग गोरु बेचेको साइनो पनि छैन। यो साइनो कहाँबाट निकाल्न सकिन्छ कि भनेर हामी पनि उपस्थित भएका छौँ। सम्बन्ध स्थापित गर्न सकिन्छ कि, कसरी जान सकिन्छ भनेर। अहिलेसम्म मलाई चाहिँ यो पार्टीबाट यसरी है छलफल चलाउँ भनेर कुनै पनि त्यस्तो आसूचना आएको मलाई थाहा छैन। आज बोलाउनु भएको छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। यो देशमा अहिले के भइरहेको छ भने वैकल्पिक शक्तिको नाममा एउटा गफाडी विदेशी दलाल, एउटा पार्टी, एउटा द्रव्य पिचास, एउटा यो अभियन्ता अभियान गुरु, अनि एउटा बदमास आफूलाई सेल्फ सेन्टर, आफूलाई केन्द्रित राखेर हेर्ने एउटा व्यक्ति अनि स्वतन्त्र उम्मेद्वार भनेर यो देशका जनतालाई बेवकुफ बनाउन खोजिरहेको छ। यहाँ वैकल्पिक शक्ति तपाईहरूले स्थापित गर्ने, हामीले वैकल्पिक शक्ति स्थापित गर्ने हो भने के के मापदण्ड हुनुपर्छ, के हुनुपर्छ, यो पहिला भेरिफाई हुनुपर्छ, अनि मात्र वैकल्पिक शक्ति। तपाईलाई गफ गर्न आउँछ, दुई चार पैसा गोजीमा छ, एउटा गाडी पनि राम्रो किन्नु भएको छ, विचारधारा केही छैन, गफार गफार बाजी लाउनु भयो, झोलामा पार्टी बोकेर हिँड्नुभयो, अब पार्टी बनाउँछु म वैकल्पिक शक्ति हुँ भनेर, त्यस्ता वैकल्पिक शक्ति हुँदैन। पहिलो कुरा यो बुझ्न जरुरी छ। ठुला पार्टीहरूलाई चुनौती दिन्छु, बुढाहरूले खराबी गरे, अब बुढाहरूले लुट्नुसम्म यो देश लुटे, पुराना पार्टी परम्परागत पार्टीहरूले लुट्नसम्म यो देश लुटे, अब मैले पनि लुट्न पाउनुपर्छ भनेर खोलिएका पार्टीहरू वैकल्पिक शक्ति हुँदैन। यो पनि बुझ्न जरुरी छ। वैकल्पिक शक्ति हुनको लागि के चाहिन्छ, के हुनुपर्छ, के गरेपछि वैकल्पिक शक्ति हुन्छ, त्यो कुरा बुझ्न जरुरी छ। भ्रष्टाचार गर्न नपाएर, चोर्न नपाएको झ्वाकमा म इमान्दार हुँ भन्न मिल्दैन। उनीहरूले चोरे, मैले चोर्न पाइनँ, अब म चाहिँ इमान्दार छु किनभने मैले चोरेको छुइनँ भने। अवसर पायो भने तिमी चोर्छौ कि चोर्दैनौ, पहिला त्यो कुरा भेरिफाई हुनुपर्छ। सिस्टम तिमीले त्यो बनाएको छौ कि छैनौ तिम्रो पार्टीमा, त्यो हुनुपर्छ, अनि मात्र तिमी वैकल्पिक शक्ति हुन सक्छौ। नत्र चोर्न नपाएर, बलात्कार गर्न नपाएर सदाचारका कुरा गर्नेहरू, त्यस्ता मानिसहरूदेखि सावधान हुनुपर्छ। सबै वैकल्पिक शक्ति होइनन्। यदि वैकल्पिक शक्ति हो, यो देश तपाईँ साँच्ची नै बनाउन चाहनुहुन्छ, यो देशप्रति मेरो जिम्मेवारी छ, म देशका नागरिकप्रति त्यो चप्पल, खुट्टामा चप्पल नभएका नागरिकहरूको लागि, भोको पेटका लागि र आङमा लुगा नभएका ती तमाम नागरिकहरूको लागि मैले राजनीति गरेको हुँ भन्ने भित्र भाव छ, मातृभूमिप्रति प्रेम छ भने तपाईँले अनि मात्र तपाईँले राजनीति गर्नुको कारण तपाईँको उपादेयता त्यहाँ मात्र खुल्छ, अनि मात्र तपाईँ राजनीतिमा आएको साकार हुन्छ। केवल गफ लडाउनको लागि, पत्रकारहरूलाई आफ्नो भाइरल हुनको लागि, केही कुराहरू गर्नको लागि मात्र होइन। त्यसकारण विचार गर्न जरुरी छ, किन तपाईँ राजनीति गर्दै हुनुहुन्छ अनि किन मिल्ने, पहिलो यो कुरा पनि जरुरी छ। मिल्न त मिल्ने, कोसँग मिल्ने? सुँगुरहरूसँग मिल्यो भने त फेरि गुफा नै जानुपर्छ नि त। त्यसले आइडियोलोजी के लिएर आएको छ? सुँगुरको आइडियोलोजी लिएर आएको छ कि भोलि यस्तै यिनै पुराना पार्टीहरूका 70 वर्षसम्म यिनीहरू मिलिरहेका छन् त, मिलेर देश लुटिरहेका छन् त, अब फेरि हामी किन मिल्नु पर्यो? यो कारण पहिला खोज्नुपर्छ। विदाउट रिजन तपाईँ मिल्नुभयो भने तपाईँ मिल्नुको सार हुँदैन। त्यसकारण मिल्नको कारण खोज्नुपर्छ, के कारण र किन मिल्ने हो यो कुरा पत्ता लगाउनुपर्छ। राम र रावणको लडाइँ तपाईँले थाहा पाउनु भएको छ, इतिहासमा तपाईँले पढ्नु भएको छ। रामले जिते, रावणले हारे। रावणले हारेपछि यो रावणबाट त केही ज्ञान लिनुपर्छ। जाऊ लक्ष्मण, तिमी गएर सोध के हो, तिमी मर्ने बेलामा यिनले केही उपदेश दिन्छन् तिमीलाई जुन हामीलाई काम लाग्छ भनेर लक्ष्मणलाई पठाएछन् रामले। रामले पठाइसकेपछि अनि तिमी एउटा कुरा बुझ, तिमी रामको त्यो हारेको छ भनेर रावणको सिरानपट्टि गएर बस्ने होइन, तपाईँ तलपट्टि खुट्टापट्टि बस्नु तिमी भनेर रामले अराउनु भयो। रामले हराइसकेपछि गए लक्ष्मण। लक्ष्मण गएर उनले कारण सोद्धाखेरि पहिला भने, तिमी एउटा कुरा मलाई बताऊ, म तिमीभन्दा उच्च कुलको हुँ, तिमी क्षत्रिय हौ, म ब्राह्मण हुँ, तिमीभन्दा म सर्वशक्तिमान छु। रावणले भनिरहेका छन् है यहाँ, तिमीभन्दा म सर्वशक्तिमान छु, मैले इन्द्रलाईसम्म हराएको थिएँ, तिमी बाँदरको सेना लिएर आएका मान्छे हौ, एउटा जनजातिका सामान्य मानिसहरूका सेना लिएर आएका थियौ, तिमीसँग केही पनि छैन, न तिमी म जति पढेको छौ, मैले यति धेरै पुस्तकहरू लेखेको छु, म एउटा वेदको ज्ञाता हुँ, म सबै कुरा जान्दछु, तर तिमीले किन जित्यौ, मैले किन हारेँ, यो पहिला बताऊ भनेर रावणले लक्ष्मणलाई सोधे। त्यस पछाडि लक्ष्मणले एउटा कुरा भनेका छन्, यो कुरा याद राख्न तपाईँहरूलाई म जरुरी ठान्छु सबैले। तिमी महान थियौ, तिमी शक्तिशाली थियौ, तिमी पढेका पनि थियौ, तिमी बौद्धिक पनि थियौ, तिमी उच्च कुलका पनि थियौ, तर तिमीसँग इमान थिएन, तिमीले अर्काकी श्रीमती हरेका थियौ, तिमीले जनजातिहरूका यो समुदायहरूका अनेक समुदायबाट हजारौं चेलीहरू अपहरण गरेर लङ्कामा ल्याएका थियौ, तिमीसँग सदाचार थिएन। पहिलो कुरा तपाईँ राजनीति गर्न आउनुहुन्छ भने तपाईँसँग सदाचार हुनुपर्छ, तपाईँ कति इमान्दार हुनुहुन्छ त्यसले विशेष रोल खेल्छ। अनि अर्को कुरा पनि भन्नुभएको छ, त्यहाँ लक्ष्मणले अर्को कुरा भनेका छन्, मेरो दाजु सदाचारी हुनुहुन्थ्यो, महान हुनुहुन्थ्यो, र तिमी अहिले यो सत्ता, यो शक्ति, यो ज्ञान तिमीले आफूलाई केन्द्रमा राख्नको लागि प्रयोग गर्यौ, तिमीले आफू सर्वशक्तिमान हुनको लागि प्रयोग गर्यौ, तर मेरो दाजुले, मेरो रामले यो जनजातिहरूको अधिकार दिलाउनको लागि जुन ठाउँमा गएर लडाइँ गर्नुभयो, जुन जनजातिको लागि लडाइँ गर्नुभयो, त्यहीँको राजा बनाएर हिँड्नुभयो, त्यहीँको राजालाई राज्याभिषेक गराउनु भयो। यो लङ्कामा पनि आज तिमी मरेपछि तिमी पछि तिम्रै भाइ राजा हुन्छ, राम राजा हुँदैन। त्यसकारण तपाईँ आफूलाई केन्द्रमा राखेर जब सोच्न थाल्नुहुन्छ केही कुरा मिल्दैन, केही कुरा मिल्दैन। मैले हाम्रो पार्टी एकीकरण गर्ने बेलामा मैले भनेको थिएँ, सर्वप्रथम मैले भने मलाई अध्यक्ष चाहिँदैन, सचेत नेपाली पार्टीको नाम चाहिँदैन मलाई, हाम्रो चुनाव चिन्ह सिंह चाहिँदैन, तपाईँहरू दिनुहोस् प्रस्तावहरू के छन् तपाईँहरूसँग। मैले स्वागतजीलाई, उन्नत लोकतन्त्र पार्टीलाई, अनि रमेश खरेलजीलाई, रमेश खरेलजीको सुशासन पार्टीलाई, नेपाल लामा पार्टीलाई यो प्रस्ताव मैले दिएँ। मैले पहिले सहजीकरण गरेँ, मैले आफूलाई केन्द्रमा राखेर म अध्यक्ष बन्नुपर्छ अनि मात्र मिल्छु, मेरो सचेतना पार्टीको नाम राख्नुपर्छ अनि मात्र मिल्छु, म मेरो चुनाव चिन्ह सिंह राख्नुपर्छ, तपाईँको अहिले सुशासन पार्टीको मकैको घोघो छ, अर्को पार्टीको के छ, यी सबैभन्दा शक्तिशाली देखिन्छ पनि सिंह यो राखौँ भन्न सक्थेँ म, तर मैले पहिले सबै कुरा छोडेँ। संसार अहिले बिग्रिएको, यो देशको राजनीति बिग्रिएको भनेको आफूलाई केन्द्रमा राखेर सोच्ने गरेको कारणले बिग्रिएको। त्यसकारण कुनै पनि पार्टीले अहिले पनि हामीले यो बिहिबारको कार्यक्रममा मैले भनेको छु, कुनै पनि पार्टीले आफ्नो चुनाव चिन्ह त्यहाँ सिफारिस गर्न पाउँदैन, म पनि गर्दिनँ, तपाईँहरू पनि पाउनुहुन्न। त्यहाँ सबैजनालाई बोलाउँ र जसले त्यहाँ हामी नामहरू सिफारिस गरौँ, त्यो जुन छानिन्छ त्यो एउटा चुनाव चिन्ह हो, हामीले प्रचार गर्ने हो, लिएर अगाडि बढ्ने हो। त्यो चुनाव चिन्ह छानिसकेपछि त्यो तेरो त्यो मेरो हुँदैन, त्यो हाम्रो हुन्छ। त्यसकारण मैले भन्ने गरेको छु, संसारको अहिलेको राजनीति यो संसारमा वार किन छ? आफूलाई केन्द्रमा राखेको कारणले छ। अमेरिकाले आफूलाई केन्द्रमा राख्छ, उसलाई सर्वशक्तिमान आफू हुनु परेको छ, अनि विश्वमा सबैलाई नियन्त्रणमा आफूले लिनु परेको छ। आफूलाई केन्द्रमा राखेर उसले ओपननेस र ग्लोबलाइजेसन भन्छ। हामी एन्टी ग्लोबलाइजेसन भन्छौँ, हामी सचेत नेपालीहरू एन्टी ग्लोबलाइजेसन, एन्टी ओपननेस, तिनीहरूका सामान यहाँ बेचेर हामी कहिले पनि धनी हुन सक्दैनौँ। यो कुरा बुझ्न जरुरी छ। अमेरिकन सामान हामीले किनेर, युरोपियन युनियनका सामान किनेर हामी धनी हुन सक्दैनौँ, इन्डियाका सामान किनेर हामी धनी हुन सक्दैनौँ। हामीले उद्योग धन्दाहरू यहाँ स्थापित गर्नको लागि ओपननेस अस्वीकार गर्नुपर्छ, एन्टी ग्लोबलाइजेसनमा जानुपर्छ, अनि मात्र सक्छौँ। नीति अमेरिकाले दोस्रो विश्वयुद्धपछि अमेरिकाले आफूलाई केन्द्रमा राख्यो। अहिले विश्व दुई ध्रुवमा विभाजित हुँदैछ, पूर्वीय ध्रुव र पश्चिमी। तपाईँ हेर्नुहोस्, पश्चिमकाहरू अहिले G7 राष्ट्रहरू एक ढिक्का भएका छन्, यतापट्टि चाइना, रुस, अब बिस्तारै इन्डिया पनि आउँछ, बिस्तारै जापान पनि आउँछ। पश्चिमले 500 वर्षदेखि हामीमाथि हामीलाई उपभोक्ता मात्र बनाएको छ। यसको विरुद्धमा पनि अब पार्टीहरू विभाजित हुन्छन् यो देशमा। पश्चिम हेर्ने पार्टी, पूर्वका पार्टीहरू आफ्नो धर्म, आफ्नो कल्चर, आफ्ना रीतिस्थिति, आफ्नो माटो, आफ्ना ढुङ्गामुढा यहाँलाई त्यसरी हामीले सर्वपहिचानवाद भनेका हौँ। यहाँ मानिसहरू भन्ने गर्छन् नेपाली भाषा नेपाली भाषा लोप हुन आँट्यो भनेर हामी यो मैले बोलेको भाषालाई मात्र नेपाली भाषा भने त्यो होइन। तामाङ भाषा गयो भने, राई भाषा गयो भने, थारू भाषा गयो भने, कुनै पनि देशको अल्पमतमा परेको एउटा भाषा गयो भने तपाईँ बुझ्नुहोस्, नेपाली भाषा पनि त्यही लाइनमा जानेवाला छ। यसको लागि तपाईँले संरक्षण गर्नुपर्छ, मातृराष्ट्र भाषामा पढाउनुपर्छ। यो देशका जति भाषा छन्, 125 भाषा, 123 जाति, ती सबै हाम्रा हुन्, हाम्रा नेपाली हुन्। यो कुरा मनमा राखेर तपाईँले राजनीति गर्नुपर्छ। हाम्रो पहिचान हो यहाँको ढुङ्गा माटो, यो देशका नदी खोला नाला, यी सबै हाम्रो पहिचान हो। यो कुरा बुझ्न जरुरी छ। यदि तपाईँले यहाँको सबै कुरालाई राखेर राजनीति गर्नुभयो भने नमिल्ने कुनै पनि आधार छैन, मिल्न सकिन्छ। त्यसकारण मिल्नको लागि आफूलाई केन्द्रमा नराखौँ।
पहिलो कुरा आफूलाई केन्द्रमा नराखौँ, यो कुरामा ध्यान दिउँ। र अर्को कुरा, तपाईँ मलाई कान्छी अम्लो दिनुहोस्, धेरै पर्दैन। तपाईँ मलाई कान्छी अम्लाको शक्ति दिनुहोस्, यो देश हामी परिवर्तन गर्न सक्छौँ। म तपाईँलाई विश्वास दिलाउँछु। एउटा सानो उदाहरण हाम्रै मिथकबाट हामीले उदाहरण दिनुपर्ने भएकोले एउटा सानो उदाहरण दिन्छु। कान्छी अम्लाको शक्ति तपाईँलाई थाहा छ, कृष्णको चरित्र पढ्नु भएको छ तपाईँले। गोवर्धन पहाड उठाएको, गोवर्धन पहाड पुरा गाउँलेलाई कंसको त्यो निरङ्कुश सत्ताबाट बचाउनु थियो। बचाउन जाँदाखेरि सबैलाई लुकाउनु पर्ने थियो, जनतालाई नरसंहार गरिरहेको थियो कंसले। त्यो नरसंहार गरिरहँदाखेरि कृष्णले सब जनताहरूलाई लुकाउनु पर्ने थियो, आफ्ना जनताहरूलाई। तब उहाँले गोवर्धन पहाडको ठाउँमा लिएर जानुभयो। गोवर्धन पहाड उठाएर छाडी दिनुपर्ने थियो, छानो दिनुपर्ने थियो, तर उहाँलाई सम्भावना थिएन। उहाँले भन्नुभयो, सबै तिमीहरू कान्छी अम्लो निकाल, सबै तिमीहरू कान्छी अम्लो निकाल। सबले कान्छी अम्लो, हरेक जनताहरूले, हजारौं हजार जनताहरूले कान्छी अम्लो कान्छी अम्लो गर्दा एउटा गोवर्धन पहाड सिंहै कान्छी अम्ला, जनताको कान्छी अम्लाले गोवर्धन पहाड उठ्यो, त्यहाँ सबैलाई छाया भयो। पानी वर्षा भइरहेको थियो, आँधी हुरी भइरहेको थियो, त्यहाँ सबै त्यो छारी मुनि बसे। त्यसकारण यो देशका जनताहरूलाई, यो देशका नागरिकहरूलाई म भन्न चाहन्छु, जोडिनुको अर्थ हुनुपर्छ, आमूल परिवर्तनको लागि जोडिने हो, यत्तिकै रमाइलोको लागि एक सिट जितेर ठिक छ, ठिक छ, मैले बुझिसकेँ। एक सिट जितेर सांसद हुनको लागि आफ्ना ती फ्रस्ट्रेसनहरू, डिप्रेसनहरू निकालेर समाजलाई ढाँट्नको लागि तपाईँ सांसद भएर केही फरक पर्दैन। तपाईँ यो देश जोड्नको लागि सांसद हुनु पर्यो। यो देशका यी पुराना पार्टी, पुराना सिस्टमहरूलाई ध्वंस पार्नको लागि तपाईँले सांसद हुनु पर्यो। त्यहाँ गएर बोल्न सक्ने एउटा कलाको विकास गर्ने खालको मान्छे सांसद हुनु पर्यो, अनि मात्र तपाईँ हामीले परिवर्तन गर्न सक्छौँ। त्यसकारण जोडिनुको अर्थ हुनुपर्छ, यसै जोडिए भनेर हुँदैन, आफूलाई केन्द्रमा राखेर जोड्न खोजेर हुँदैन। प्रचण्डको जस्तो म राष्ट्रपति हुन्छु भनेर आफूलाई केन्द्रमा राखेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर यो देश जोडिँदैन। यो देश जोडिनको लागि मैले भनेको छु, सर्वपहिचानवादको नीति ल्याउनुपर्छ र नागरिकहरूलाई, हरेक नागरिकहरूलाई मन्त्रीको अगाडि, तपाईँ यहाँ अध्यक्ष आउँदाखेरि अघि उहाँलाई, अघि यहाँ कार्यक्रममा के भनिएको थियो, गहतराजीलाई पहिला सुरुमा मलाई के भनियो, यहाँ कोही अध्यक्ष हुँदैन यो कार्यक्रमको भन्नुभयो, र गहतराजी आउने बित्तिकै उहाँ अध्यक्ष भनेर घोषणा गर्नुभयो। यस्तो चाकरीको काम नगर्नुहोस्, तपाईँ गर्ने भन्छु, यसरी देश बन्दैन, यसरी देश बन्दैन। तपाईँ आफूलाई सेन्टरमा राख्नुहुन्छ, त्यो अध्यक्षलाई तपाईँ सुपर पावर किन हो जस्तो ठान्नुहुन्छ भने तपाईँले अर्को शेरबहादुर जन्माउनुहुन्छ, अर्को दलाल जन्माउनुहुन्छ। त्यसकारण तपाईँ मजदुरको अगाडि चप्पल लगाएको मान्छे यहाँ पस्दाखेरि जति झुक्नुहुन्छ, चाहे यो देशको कुनै पार्टीको अध्यक्ष आओस् या यो देशको प्रधानमन्त्री आओस्, तपाईँ त्यति नै झुक्नुपर्छ, त्योभन्दा बढी होइन। यो कुरा बुझौँ र मिल्नको लागि छाती खुला गरौँ। छाती खुल्ला राखेर कति कुरा म अलिकति कठोर कुरा पनि गर्छु, मेरा कुराहरू मानिसलाई मन नपर्न सक्छन् र मलाई धेरै कम मान्छेहरूले बोलाउने गर्छन्, किनभने डराउँछन् यसले भण्डाफोर गर्छ होला भनेर। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, मिल्नको लागि मिल्ने पोइन्ट के हो, म त्यो खोजौँ। ती जनताहरू हुन्, ती नागरिकहरू हुन्, यो देश हो, यो देशको राष्ट्रियता हो। हामी नेपालीहरूले यो बुझ्नुपर्छ, यो देशको सार्वभौम सत्ता र अखण्डता जाँदैछ, यो चाँडै नै जाँदैछ। त्यसकारण हामी सबै मिलेनौँ भने यो देश ध्वस्त हुनेवाला छ। यसमा ध्यान दिउँ, यो देशको सार्वभौम सत्ता जानेवाला छ, यो ध्यान दिएर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ र वास्तवमै हामीले चाहेको जस्तो यो देश समृद्ध र शक्तिशाली देश बनाउन सकिन्छ। मैले बारम्बार भनेको छु, यो देश शक्तिशाली नबनाइकन, यो देशको सेनालाई शक्तिशाली नबनाइकन यो देशको कुनै पनि नेताको आत्मविश्वास आउँदैन। तपाईँ मोदीसँग जाँदा होस् या बाइडेनसँग जाँदा होस्, तपाईँ एउटा पिउन जस्तो कर्मचारी जस्तो देखिनुहुन्छ, किनभने तपाईँको शिर आत्मविश्वासले झुक अगाडि माथि उठ्दैन। तपाईँको देशको सेना शक्तिशाली छैन भने तपाईँ इमिग्रेसनमा जानुहोस्, यहाँका कति मान्छेहरू जानुभएको होला विदेश घुम्न, तपाईँहरू त्यो इमिग्रेसनमा गइसकेपछि तपाईँको हैसियत थाहा हुन्छ, तपाईँको देशको हैसियत थाहा हुन्छ। आफ्नो देशको हैसियत उठाउने यी नाकामहरूले, यी गद्दारहरूले गरेन भने हामी पनि स्वार्थको राजनीति नगरौँ, त्योभन्दा माथि उठौँ। परिवर्तन सम्भव छ, यो दुनियाँमा असम्भव केही पनि छैन। हामी परिवर्तन गर्न सक्छौँ, परिवर्तनको संवाहक हामी नै बन्न सक्छौँ। सङ्कीर्णता सोच छोडौँ, हामीले महान परिवर्तन यो देशमा गर्न सक्छौँ। म तपाईँहरूलाई विश्वास दिलाउँछु, कान्छी अम्लो सबले निकाल्नुहोस् र परिवर्तन सम्भव छ भन्नुहोस्। जय सचेत नेपाली। धन्यवाद।